भदौ 23 र 24 गते देशभर भएको आन्दोलन, तोडफोड र आगजनीसँग जोडिएको घटनाको छानबिनका लागि बनेको जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग 5 घण्टाभन्दा बढी समय बयान लिएको छ। सिंहदरबार स्थित आयोगको कार्यालयमा बुधबार दिउँसो 1:45 बजेबाट सुरु भएको बयान राति 8 बजे सकिएको छ। बयान सकिएपछि उनलाई पुनः ललितपुर स्थित नखु कारागार फिर्ता पठाइएको स्रोतले बतायो। बयानको स्वरूपले घटनाभित्र बाहिरको अन्तर्विरोध अझै अधुरो र अस्पष्ट रहेको संकेत गर्छ। आयोगले लामिछानेसँग सोधपुछका लागि 19वटा प्रश्न तयार पारेको थियो। ती प्रश्नहरूको मुख्य केन्द्र भदौ 24 गते नखु कारागारमा के भयो, कसरी भयो र लामिछाने कसरी कारागारको पर्खालबाट बाहिरिए भन्ने विषयमा केन्द्रित थियो। आयोग स्रोतका अनुसार बयानमा लामिछानेले आफैले चाहेर होइन, जेल प्रशासनको आग्रह र सुरक्षाको चिन्ताका कारण बाहिरिनुपर्ने अवस्था आएको बताए। जेलभित्रको वातावरण सामान्य थिएन, उनले आयोगलाई भनेको उद्धृत गर्दै एक अधिकारीले बताए, म निस्किन चाहेको थिइनँ, कारागार प्रशासनले पत्र दिएर निकाल्यो। यता नखु कारागारका प्रमुख सत्यराज जोशीको बयान पनि आयोगले पहिले नै लिएको छ। जोशीले लामिछानेलाई कारागारबाट निकाल्ने क्रममा जारी गरिएको पत्रमा रहेको हस्ताक्षर आफूले गरेको स्वीकार गरेका छन्। तर भिड अत्याधिक भएको, चर्काचर्की भइरहेको र तनाव बढेको कारण पत्रमा उल्लेख विवरण ठिकसँग पढ्न नपाएको उनले आयोगलाई भनेका छन्। जोशी र लामिछानेको बयान धेरै हदसम्म मिल्दोजुल्दो रहेको आयोग स्रोत बताउँछ। भदौ 24 को दिन विभिन्न ठाउँमा तोडफोड, आगजनी, राजनैतिक नाराबाजी हुँदै आन्दोलनकारीहरूको भिड नखु कारागारको गेटसम्म पुग्यो। भिड बढ्दै गएपछि कारागार प्रशासनले सुरक्षाको अवस्था खतरामा रहेको भन्दै केही कैदीबन्दीलाई सुरक्षित स्थानमा सार्नुपर्ने निर्णय भएको बयानहरूमा प्रष्ट हुन्छ। तर त्यही दिन नखु मात्रै होइन, देशभरका अन्य केही कारागारबाट पनि कैदीबन्दीहरू बाहिरिएको वा व्यवस्थापन बिग्रेको घटना देखिएको थियो। यसले प्रश्न उठाउँछ, आन्दोलन अचानक चर्कियो कि व्यवस्थापन नै कमजोर थियो? गोहीले आँसु झारे जस्तै सुरक्षा संयन्त्रले देखाएको असहयोग र अस्पष्टता जनताको आँखामा छर्लङ्ग पारिरहेको छ। जाँचबुझ आयोगले प्रहरी संगठनसँग पनि विस्तृत विवरण मागिसकेको छ। विशेष गरी 23 र 24 भदौका दिन फिल्डमा खटिएका प्रहरीको नामावली, भूमिकाको विवरण र निर्णय प्रक्रियाको अभिलेख मागिएको थियो। तर प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले आयोगलाई जवानदेखि महानिरीक्षकसम्म सबै खटिएको भन्दै सामान्य जवाफ मात्र पठाएको थियो। आयोगलाई यो उत्तर असहयोगी र अस्पष्ट देखियो। त्यसपछि आयोगले आइजिपीलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। सुरक्षा संयन्त्रको उच्च नेतृत्व घटनाको वास्तविकता देखाउन भन्दा छायामा राख्न खोजिरहेको आभास छ। प्रहरी प्रधान कार्यालयले विवरण उपत्यका प्रहरी कार्यालयलाई सोध्नुपर्ने भन्दै पन्छिएको आयोग स्रोतले बतायो। तर आयोगको बुझाइमा यो संकेत मल परेको ठाउँमा घिउ छर्न खोजिएको जस्तै हो। जिम्मेवारीको गम्भीरता टार्ने प्रयास। 23 भदौमा बानेश्वर माइतीघर र निकट क्षेत्रमा क्षति भएको थियो। त्यही क्षेत्रमा खटिएका प्रहरीको विवरण माग्दा पनि सहज रूपमा नआउनु घटनाको तह तल पत्ता लगाउन संस्थागत अनिच्छा रहेको देखिन्छ। सार्वजनिक रूपमा भने यो घटनाक्रम अझै राजनैतिक बहसको केन्द्रमा छ। लामिछाने कारागारमै हुँदा र बाहिरिएपछि पनि उनी विरुद्ध र पक्षमा रहेका राजनैतिक धारहरू सक्रिय देखिए। आन्दोलनका दृश्यहरूमा विभिन्न शक्तिहरूको प्रचार, प्रभाव र निर्देशनको शङ्का उठेको छ। तर आयोगको जिम्मेवारी घाँसको झुप्रोमा लुकेको आगो जस्तै सत्यलाई सतहमा ल्याउनु हो। लामिछानेको बयानमा आफूलाई निष्क्रिय प्रशासनद्वारा रक्षा गरिएको व्यक्तिको हैसियतमा प्रस्तुत गरिएको देखिन्छ। तर उक्त दिनका दृश्यहरू, भिड, नारा, राजनैतिक ऊर्जा र त्यसको दिशा हेर्दा प्रश्न अझै खुल्लै छ। सुरक्षा जोखिम कहाँबाट सुरु भयो? कसले आकलन गर्यो? कसका आदेशमा कुन निर्णय भयो? यसबीच जनमानसको मनमा एक अर्को प्रश्न पनि जोडिन्छ, आन्दोलनले प्रहरीलाई दबायो कि प्रहरीले अवस्थालाई चलाउन दिएर आन्दोलनलाई प्रभाव विस्तार गरायो? यदि सुरक्षा संयन्त्रले योजनाबद्ध रूपमा न्यूनतम प्रतिरोध देखाएको भए त्यसको राजनैतिक कारण के थियो? यदि हालत सोझै नियन्त्रण बाहिर गएको थियो भने राज्यको सुरक्षा संयन्त्र किन कमजोर देखियो? जाँचबुझ आयोगको उपस्थिति अहिले अर्को महत्त्वपूर्ण मोडमा पुगेको छ। बयानहरूका बीच समानता, विरोधाभास, असमर्थन र दोस्रो तेस्रो तहका आदेशहरू खोज्नुपर्ने चरण सुरु भएको छ। सत्य त्यही छ जहाँ बयानहरूको खाली ठाउँ जोडिन्छ। अधिकारमा बसेको व्यक्तिहरूको हस्ताक्षर मात्र होइन, निर्णयको स्रोत पत्ता लगाउनु आयोगका लागि चुनौती हुनेछ। अन्ततः भदौ 23 र 24 को घटनाले केवल राजनीतिक तनाव मात्र होइन, राज्य संयन्त्रभित्रको सन्तुलन, तयारी र विश्वासको मापन पनि देखाएको छ। आयोगको प्रतिवेदनले अब प्रश्नको होइन, उत्तरको दिशा देखाउनु पर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।